विद्यालयको शैक्षिक सेवामा समर्पित गर्नुभई आजबाट सेवाबाट बाहिरिनुहुने शिक्षक श्री हिराबहादुर राईज्यूलाई हार्दिक विदाई र उत्तरोत्तर प्रगतिको कामनासहित म हार्दिक विदाई पनि भन्न चाहन्छु। आज एउटा संयोग पनि हामीले करिब करिब 3 वर्ष 4 वर्ष नै भइसक्यो आमाहरूको नामबाट यस विद्यालयको शैक्षिक क्षेत्रमा केही सानो योगदान गर्न सकिन्छ कि आमाहरूलाई वर्षमा एक दिन सम्झिँदाखेरि विद्यालय सम्झाइ सँगसँगै केही सानो प्रोत्साहनमूलक केही काम गर्न सकिन्छ कि हाम्रो प्रयासबाट भन्ने त्यो मनोभावनाका साथ हामीले आमाहरूको नामबाट खड्गमाया मनलक्ष्मी स्मृति शिक्षा पुरस्कार स्थापना गऱ्यौँ र त्यो नियमित रूपमा वार्षिक नतिजा प्रकाशन सँगसँगै त्यो वितरण हुँदै आएको छ। र 2072 सालमा बुवा खड्ग बहादुर राई मेरो पिताजीको स्वर्गारोहण भइसकेपछि बुवाको नामबाट पनि विद्यालयको पठन पाठनमा शैक्षिक क्षेत्रमा थोरै योगदान गर्न सकिन्छ कि भन्ने उद्देश्यबाट अर्को एउटा पुरस्कारको राशि थप्यौँ हामीले। त्यसलाई एउटा सीमाङ्कन गरेर एउटा सीमामा बाँधेर यही विद्यालयमा कक्षा 1 देखि 5 सम्म पढेको भर्सक हुनुपर्ने या बिचैमा चाहिँ 5 क्लास पुरा नगरिकन 1 2 3 कतै पढ्दै गर्दाखेरि यस स्कुलबाट बाहिर गएर कुनै सरकारी स्कुलमै पढेको हुनुपर्ने सकभर, र त्यो सरकारी विद्यालय उत्तीर्ण गरिसकेपछि पनि निजी कलेजहरूभन्दा सरकारी कलेजमै अध्ययन गर्दै गरेका जेनदार भाइ बहिनीहरू जो आर्थिक कठिनाइबाट गुज्रिरहनु भएको छ, उहाँहरूको लगनशीलता छ पढाइप्रति, उहाँहरू पढ्न चाहनुहुन्छ, उहाँहरूलाई हामीले एउटा रु 25,000 30,000 राशिको खड्ग बहादुर राई स्मृति शिक्षा पुरस्कार भनेर 2 वर्ष 3 वर्ष भयो यो पटकसँग। यसरी हामीले स्वर्गीय बुवा र आमाहरूको नामबाट यस विद्यालयमा स्मृति पुरस्कारहरूको स्थापना गरेका छौँ। म यसै घडीमा स्वर्गीय मेरा पिताजी र माताहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु। र त्यो सम्झाइ सँगसँगै मैले मेरो बाउहरूलाई सम्झिरहँदा, मेरो आमाहरूलाई, स्वर्गीय आमाहरूलाई सम्झिरहँदा त्यो सम्झाइ सँगसँगै यस चिउरीबासमा यस विद्यालयमा पढ्दै गर्नुभएका मसिना भाइ बहिनी नानीहरूलाई पनि केही हौसला मिलोस्। त्यो स्मृति शिक्षा पुरस्कारले गर्दाखेरि मलाई त अझै मिहिनेत गरौँ गरौँ जस्तो लाग्यो। म अर्को वर्ष चाहिँ तेस्रो भएको यसपालि छु भने दोस्रो हुनलाई कोसिस गर्नेवाला छु, किनभने म पुरस्कार अलिक धेरै पाउँछु दोस्रो हुँदा। दोस्रो हुने भाइ बहिनीहरूले दोस्रो हुँदा अलिक थोरै पाइँदो रहेछ, पहिलो हुने कोसिस गर्छु। म अर्को साल पहिलो भएर त्यो कसैलाई लान दिन्न भन्ने एउटा मनोभावना भाइ बहिनीहरूमा जाग्यो भने पनि मैले मेरो बाउ र आमालाई, स्वर्गीय बाबुआमालाई सम्झेको सार्थकता हुन्छ। र हामीले यही उद्देश्यबाट र अरू गाउँमा रहनुभएका शिक्षासँग शिक्षालाई माया गर्ने, शिक्षा क्षेत्रमा थोरै भए पनि लगानी गर्न खोज्ने, योगदान गर्न खोज्ने अरू कोही अभिभावक सरसाथीभाइ जो हुनुहुन्छ उहाँहरूलाई पनि यी मसिना कलिला नानीहरूको शैक्षिक उत्तरोत्तर प्रगतिको लागि भोलिका कर्णधार यी नानीहरूको पढाइलाई सहयोग पुग्नको लागि यसै गरी शिक्षाको क्षेत्रमा लगानी गर्ने चाहिँ कुनै पुरस्कार राशि अथवा कुनै चाहिँ एउटा कार्यक्रमहरू राखेर भए पनि शैक्षिक स्तर उकास्नको लागि त्यो मद्दत पुगोस् भन्ने एउटा उदाहरणीय कार्य हुन सकोस् भन्ने पनि हामीले अपेक्षा गरेर यो कार्यक्रम सुरु गरेका छौँ। म सम्पूर्णलाई, भाइ बहिनीहरूलाई जो स्कुलबाट आज 5 क्लास पास गरेर प्रथम भएर, द्वितीय भएर, तृतीय भएर जो अर्को स्कुल जाँदै हुनुहुन्छ, अर्को स्कुलमा पनि यहाँहरूले यो पुरस्कारको नभए पनि यो पुरस्कारभन्दा ठुलो पुरस्कार, ठुलो सफलता भोलि मैले मेरो जिन्दगीमा प्राप्त गर्नेछु भन्ने सोचेर यहाँभन्दा धेरै मिहिनेत गर्नुहोस्। कहाँबाट आउनुभएको, कहाँबाट आयो बाबु भन्दाखेरि म चिउरीबासको जनज्योति प्राथमिक विद्यालय पढेर आएको हो म पढाइमा कमजोर छैन, म तपाईँहरू जत्तिकै चाहिँ जान्ने छु या तपाईँहरूलाई टप छु म, किनभने म चिउरीबास पढ्या हो भन्ने खालको सन्देश तपाईँ भाइ बहिनीहरूले अर्को स्कुल गइसकेपछि पनि त्यो चाहिँ आफ्नो चाहिँ स्थिति, आफ्नो चाहिँ हैसियत कायम गरेर पढाइमा अब्बल रहनुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। यो एउटा कुरा मलाई भन्नै मन लाग्छ कि अब म पनि एक क्लासदेखि यो स्कुल स्थापना भएपछिको पहिलो ब्याच हो। मभन्दा अगाडि दुई क्लास पढ्नुहुने केही विद्यार्थी, अग्रज विद्यार्थी दाईहरू दिदीहरू हुनुहुन्थ्यो र उहाँहरू चाहिँ भन्ज्याङको विश्वज्योति त्यतिखेर निमावि, विश्वज्योति निमाविमा दुई क्लासको किताब लिएर, किताब निःशुल्क पाइन्थ्यो, दुई क्लासको किताब लिएर पढ्न जान टाढा भएको कारणले गर्दाखेरि र गाउँमै भर्खरै स्कुल स्थापना भएको कारणले उहाँहरू त्यहाँको किताब बोकेर यहाँ पढ्न आउनुभएको थियो। उहाँहरू दुई क्लासको विद्यार्थी, उहाँहरूलाई यहीँ पढाइयो, तर जाँच चाहिँ भन्ज्याङमा दिनुहुन्थ्यो उहाँहरूले। र एक क्लासबाट नै यही स्कुलमा पार्टीमा पढ्ने विद्यार्थी त्यो पहिलो ब्याच म पनि हो। यो भवनै हो सम्भवतः। यो भवनमा चाहिँ भर्खरै लिपोत गरिएको थियो, चिसो हिलो माटोको घर, बसाइको व्यवस्था थिएन, यस्तो डेस्क बेन्च थिएन। यो तल लाकुरी भन्छ, यो लाकुरीको फेदमा बसेर पढ्थ्यौँ हामी जाडो हुँदाखेरि। लाकुरीको फेदमा पढियो। त्यहाँ साह्रै हावा हुन्डरी खेल्दाखेरि तलतिर बारीको सानो चोक्टोमा कुनामा आएर पढ्थ्यौँ। यो पिङ जाँडा हो, पहिला यहाँ पिङ लाग्थ्यो, त्यो पिङ, त्यही पिङको बाहा फल्याकहरू चाहिँ ओछ्याएर यही भवनको भित्र हामी एक क्लास पढ्थ्यौँ। पारीको स्कुल अलिक टाढा भएकोले हामी यही स्कुलमा एक क्लासबाट सुरु गरियो र त्यो अवस्थादेखि अहिलेको अवस्थासम्म आउँदाखेरि स्कुलको भौतिक पूर्वाधारको सन्दर्भमा धेरै प्रगति भएको छ। त्यो स्कुलमा पार्टीमा पढाउनु हुने आदरणीय गुरु हाम्रो प्रधानाध्यापक उहाँ नै हुनुहुन्छ। धेरैजना शिक्षकहरू पछिबाट आउनुभयो र बिदा भएर जानुभएको छ। अहिले सरहरू हुनुहुन्छ। अहिलेको अवस्था त्यो अवस्थाभन्दा धेरै चाहिँ उन्नत छ, धेरै सुविधा सम्पन्न छ। र भन्नै पर्ने कुरा चाहिँ के हो भने सरकारी विद्यालयहरूको अवस्था भन्नै पर्दा विविध कारणले सोचे जस्तो छैन, सोचे जस्तो छैन। धेरै अभिभावकहरूले आफ्नो बालबच्चाहरू चाहिँ निजी विद्यालयहरूमा पढाउने त्यो खालको एउटा परिपाटी चलेको छ। नपढाउन पनि भएको छैन। अहिलेको समकालीन विद्यार्थीहरू उत्पादन जति भइरहेको छ वार्षिक रूपमा, त्यो समग्र विद्यार्थीहरूको बिचमा आफ्नो नानी केटाकेटी अब्बल होस् भन्ने अभिभावकले पक्कै चाहन्छ। सरकारी विद्यालयहरूमा विविध कारणले, मैले विविध कारण मात्रै भने, विविध कारणले पढाइको स्तर सोचे जस्तो हुन सकेको अवस्था छैन र निजी विद्यालयहरूप्रतिको अभिभावकहरूको लगाव बढिरहेको अवस्था छ। यसलाई पक्कै घटाउनै पर्छ, घटाउनुपर्छ। दुईटा कुरा, हाम्रो सरदर आय स्रोत नेपालीहरूको र हामीले व्यय गर्न सक्ने त्यो क्षमताभित्रको स्वास्थ्य र शिक्षा सरकारी तौरबाट जति हुनुपर्ने हो, जुन स्तरमा उकासेर राख्नुपर्ने हो, त्यो अवस्था देखिँदैन। सरकारी विद्यालयहरूको पढाइको स्तर र सरकारी हस्पिटलहरूको सेवाको स्तरलाई चुस्त नबनाइकन, नउकासिकन आम नेपालीहरूले जसरी अहिले शैक्षिक क्षेत्र र चाहिँ स्वास्थ्य क्षेत्रमा पीडा भोगिरहेको छ, त्यो चाहिँ त्यसलाई सुधार गर्नै पर्ने अवस्था देखिन्छ। र यो सरकारी विद्यालयहरूकै भूमिका अथवा अभिभावकहरूको भूमिका, हाम्रो भूमिका केही हुनसक्छ, हामी केही गरौँ भन्ने उद्देश्य नै हो यो पुरस्कार स्थापना गरिएको विषय पनि। र अन्तिममा धेरै कुरा नभनौँ, नानीहरूको विषयमा प्रज्यूले पनि भन्नुहुनेछ धेरै कुरा। म मेरो पुरस्कार स्थापना भएको विषयवस्तुको बारेमा यहाँहरूलाई भने। अब आज संयोगले तेस्रो वर्ष को पुरस्कार वितरण भइसकेपछि आज चौथो वर्षको सन्दर्भमा हामीले निर्वाचित वडा अध्यक्षज्यूलाई पनि हाम्रो कार्यक्रममा चाहिँ पाएका छौँ। वडा सदस्यज्यू हुनुहुन्छ। विद्यालय यहाँहरूले देखिराख्नु भएको छ।
उकास्नको लागि यहाँहरू यसै विषयमा चाहिँ चिन्तन मनन गर्दै हुनुहोला, योजना बनाउँदै गर्नुभएको होला। यस विद्यालयको शैक्षिक प्रगतिका निम्ति यहाँहरूले पनि पक्कै यो विषयमा ध्यान दिनुहुनेछ, यो पनि आग्रह गर्न चाहन्छु। र आजको यस कार्यक्रममा यहाँको व्यस्त समयको बावजुद पनि पाल्नु भएकोमा म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यो आउँदै गरेको नयाँ वर्षको सन्दर्भमा पनि यहाँहरू उपस्थित सम्पूर्ण अतिथिज्यू र उपस्थित हुनुभएका अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीलाई शुभकामना दिँदै आफ्नो भनाइ